गुड मर्निङ गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो हुम्लाको माथिल्लोपट्टि रहेको भ्यालीदेखि 30 किलोमिटर माथि चाहिँ पञ्चमुखी हिमाल छ। हामी त्यहाँ जाँदैछौँ। एक बिहानै छ, अहिले सूर्यको किरण अलिअलि पर्दैछ यहाँ। एकदमै यता सिटी हेर्छौँ हामी, यतातिरै लाइट बलिरहेछ। यहाँ हामी पनि एकदम लाइट बालेरै हिँडिरहेछौँ, अनुहार अलिक क्लियर देखिरहेको छैन। हामी चाहिँ त्यहाँ बिचमा पर्ने सबै दृश्यहरू देखाउनेछौँ। तपाईँहरूले यो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Keep watching, keep loving.
नमस्कार, तपाईहरुलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। हामी धेरै पछि एउटा भिडियोको साथमा उपस्थित भएका छौँ। हामी 9 जना आज माथिल्लो हुम्लामा पर्ने पञ्चमुखी हिमालको यात्रामा छौँ। सुमित थापा मगर, जङ्गबहादुर केसी, अर्जुन नेपाली, दिलकुमार श्रेष्ठ, भीमराज बुढाथोकी, सरोज अधिकारी, म, विष्णु श्रेष्ठ, जनक नेपाली, जगदीश बम। हामी 9 जना ट्रेकिङ गरेर चाहिँ हामी पञ्चमुखी हिमाल जाँदैछौँ र त्यहाँ नजिकै रहेको एउटा पञ्चमुखी हिमालको अगाडि रहेको ताल र राक्षस ताल रहेको छ। त्यो सबै दृश्यहरू तपाईहरुलाई यो भ्लगमा हामी देखाउनेछौँ। बाटो ट्रेकिङ छ, पुरै हिँड्दै हो हामी, हिँड्दै हिँड्दै रमाइलो गर्दै गर्दै हजुरहरूलाई दृश्य देखाउँदै देखाउँदै त्यहाँको सम्पूर्ण जानकारीमूलक भिडियो यहाँ प्रस्तुत हुनेछ यो भ्लग।
यो चाहिँ गोल्डन स्याउ हो, एकदमै फेमस, विश्वभरमै फेमस छ। मिठो पनि हुन्छ, हेर्दाखेरि हरियो हरियो छ। हामी कहाँ जाँदैछौँ आज?
आज हामी पञ्चमुखी जाँदैछौँ। 4 वर्ष पछाडिमा अहिलेसम्म हामी गएका छैनौँ, त्यस कारणले चाहिँ आज हामी
पञ्चमुखी हिमाल चाहिँ हामीले यहाँबाट देख्दैछौँ। ठ्याक्कै हामी जान्छ त्यहीँ हो। हामी चाहिँ अहिले ठ्याक्कै 2 घन्टा हिँडेर चाहिँ यो सिमीकोटदेखि उतापट्टिको गाउँ गुराँसेमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी निरन्तर यात्रामा छौँ अहिले। अब तपाईँहरूलाई चाहिँ अगाडि जुन चाहिँ 4500 भन्दा पनि माथिको हाइटमा रहेको पोखरी साथै पञ्चमुखी हिमाल जुन चाहिँ नेपालको कुन पैसामा थियो सर, त्यो सबै हामी देखाउनेछौँ तपाईँहरूलाई। किप वाचिङ, किप लभिङ है त।
अहिले हामी ट्रेकिङ गर्दै गर्दै अगाडि जाँदै गर्दा बुराँसे भन्ने ठाउँमा पुग्न लागेका छौँ। माथिल्लो हुम्ला जिल्लाको स्याउ खेती धेरै हुने ठाउँ मानिन्छ यसलाई। फर्सी खेती पनि यहाँ हुने रहेछ। एकदमै ठुल्ठुला फर्सीहरू देख्न सक्छौँ।
स्याउ छ यता पछाडि, स्याउ फल्न देखिन्छ। अनि हामी चाहिँ हिँड्दैछौँ। एकदमै थोरै हिँड्दाखेरि पनि स्यास्या हुने बाटो छ। त्यसपछि लट्ठी टेकेरै हामी विशेष तरिकाले ट्रेकिङमै निस्केका छौँ। हाम्रो ग्रुप
लामा जातिका मान्छेहरू बस्दछन् र झन्डाले पनि पहिचान गर्छ।
कस्तो फिल भइरहेको छ?
एकदम अब माथि उत्साह छ, पञ्चमुखी पुग्ने टार्गेट छ।
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। अहिले हामी यो गुराँसे भन्ने गाउँमा आइरहेछौँ र यो बस्तीलाई यो हाम्रो झन्डाहरूले पनि पहिचान गर्दछ।
त्यो पनि हुँदो रहेछ यस्तो यो हिमालय क्षेत्रमा पनि देखियो आज। अहिले चाहिँ हामी
पश्चिम नेपालको हुम्ला जिल्लामा विभिन्न हिडन हिमालय क्षेत्र भनेर यसलाई चिनिन्छ।
बोटहरू यहाँ लटरम्म देख्न सक्छौँ। उतापट्टि रातो खालको स्याउ पनि छ। स्याउ चाहिँ एकदमै फालाफाल छ।
हुम्लाको प्रसिद्ध ट्रेकिङ पञ्चमुखीको ट्रेकिङमा
कस्तो भइरहेको छ फिल? रमाइलो फिल भइरहेको।
हामीले यो सुर्ती
खुट्टो अलिकति खन्च्याङ खन्च्याङ भए तापनि म एकदमै जोसका साथमा हिँड्नु भएको छ।
माथिल्लो हुम्ला पूर्व पश्चिम उत्तर दक्षिणबाट हुम्ला नेपालको पहाडी जिल्ला भएकाले धेरै चुचुरा र हिमालहरूको घर छ यहाँ। हुम्ला जिल्ला पर्वतारोहण प्रशंसकका लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। पश्चिमदेखि पूर्वसम्म छरिएर यहाँ धेरै नाम र अज्ञात हिमालहरू र चुचुराहरू छन्, जुन सीमारेखालाई ल्यान्डमार्क गर्ने साहसिक खोजीहरूको लागि उत्तम विकल्प हुन सक्छ।
एकदमै ठुलो आवाज आएको छ। ए पानी चाहिँ यो अर्को बाटो तलपट्टि छ भने हामी माथिपट्टिको बाटो गएको छौँ। डेस्टिनेसन चाहिँ ठ्याक्कै त्यहाँ रहेको छ। हामी जाँदैछौँ जाँदैछौँ यता तल यहाँबाट जाँदैछौँ अहिले। ठ्याक्कै यो गुराँसे भन्ने ठाउँमा छौँ। ठ्याक्कै हामी यहाँ दिल दाई हुनुहुन्छ नजिकै। ठ्याक्कै उहाँ ट्रेकिङमा लट्ठीसट्ठी बोकेरै एकदमै व्यवस्थितका साथ हिँड्दै हुनुहुन्छ। उहाँ चाहिँ यस्तो बुढो अवस्थामा पनि एकदम जोस गरेर चाहिँ यो पञ्चमुखी हिमाल ठ्याक्कै उहाँ देखिरहेको छ माथिपट्टि, त्यहाँ जानको लागि चाहिँ राति नै उठेर तयारी हुनुभएको छ। एकदम रमाइलो छ। Keep watching. ढुङ्गा छ यहाँ, पुरै खापेर राखेको जस्तो ढुङ्गा खप्ट्याएर ठ्याक्कै यस्तो टाइपको देखिन्छ। यस्तो बाटो छ। हामी निरन्तर यात्रामा छौँ। च्यालेन्ज गरेर यतापट्टिबाट चाहिँ यहाँ जान लाग्नु भएको। एकदम कष्टकर छ यो यात्रा। यहाँ यस्तो बाटो देखिन्छ, यतापट्टि खच्चर घोडाहरू हिँडेर चाहिँ हिलो हिलो छ, यस्तो अवस्था छ। एकदमै यात्रा कष्टकर छ। अहिले देख्दैछौँ हामी यहाँ अब एकदमै थकित अवस्थामा। अहिले चाहिँ हामी गाइस ठ्याक्कै यो गुराँसेदेखि अलिकति माथितिर हुम्ला जिल्लाको एकदमै हिमाली क्षेत्रमा छौँ। यहाँ चाहिँ हामी ठ्याक्कै यो चौरी अथवा केहीको चाहिँ सिङहरू यसरी राखेको देख्न सक्छौँ गुम्बामाथि, र यतापट्टि पनि ढुङ्गाको थुप्रोहरू छ एकदमै। र हामी निरन्तर माथि अलिकति साइड देखिएको छ अहिले त्यो पञ्चमुखी हिमाल जुन चाहिँ नेपाली रुपियाँ 250मा थियो, त्यो चाहिँ दर्शनको लागि, त्यो हेर्नको लागि, त्यो घुम्नको लागि तपाईँहरूलाई पनि घुमाउँदै बिचमा भिडियो बनाउँदै खिच्दै खिच्दै जाँदैछौँ, यात्रामा छौँ। यो भ्लग अन्तिमसम्म हेर्नु होला। गुराँसेदेखि अलिकति माथि पञ्चमुखी जाँदै गर्दा ठ्याक्कै यहाँ चाहिँ एउटा गुम्बा भेटियो। र यो चाहिँ ज्येष्ठ कल्याणकारी केन्द्र रहेछ। यहाँ घ्याङ्रो ठोकिरहेको देख्छौँ, धुप पनि बालिरहेछ। अब चाहिँ हामी एकछिन ब्रेक गर्छौँ, सो चिया नास्ता खान्छौँ, त्यसपछि अगाडिको यात्रा गर्नेछौँ। यो भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला। हजुरहरूले पनि पञ्चमुखी हिमालको चाहिँ दृश्य हेरेर मात्रै बिदा हुनु होला है त। कस्तो खोला छ यहाँ चाहिँ, एकदम दामी दामी सिन छ। ब्रेक छ हाम्रो अहिले ठ्याक्कै यो जाँदै गर्दा टुर चाहिँ हाम्रो पञ्चमुखी हिमालसम्मको हो। अहिले चाहिँ ठ्याक्कै खाजा स्याउ विशेष प्रकारले ब्रेकफास्ट भइरहेछ। Keep watching. हामी निरन्तर यात्रामा छौँ। एकदमै यस्तो यस्तो बाटो छ, गाह्रो छ, एकदमै थकित अवस्थामा छौँ, थकाइ लागिरहेछ। सिमीकोट एयरपोर्टबाट चाहिँ प्लेन उडिरहेको छ, त्यहाँ देख्न सक्छौँ। यतापट्टि हिमाल पनि देखिन्छ। घामले हामीलाई एकदम पछ्याउँदैछ। हामी यता अघिदेखि बिहानदेखि नै घाम छल्दै छल्दै हिँडेका छौँ। हाम्रो भीम दाई आउनु भएको छ, अब उहाँले अनुभव बताइदिनुहुन्छ कस्तो भइरहेछ।
यात्रा अब गाह्रो छ।
हजुर
अहिलेसम्म सजिलो छ, उकालो चढेपछि अब कतिको सहज र गाह्रो हुन्छ भन्ने कुरा अब बिस्तारै थाहा हुन्छ गइसकेपछि।
हजुर हजुर।
आज हाम्रो यात्रा चाहिँ पञ्चमुखी, हुम्लाको पञ्चमुखी, जुन पञ्चमुखी हिमाल हाम्रो उसमा कि कुनमा 250 रुपियाँको नोटमा चाहिँ छ।
250 रुपियाँको नोटमा चाहिँ छ।
हो, त्यही हिमालको काखमा हामी अहिले जान आँटेका छौँ।
हजुरहरूले पनि हामी जाँदै गर्दाको दृश्यहरू चाहिँ सबै हजुरहरूलाई पनि घुमाउँदै घुमाउँदै लान्छौँ, हेरेर साथ दिनु होला। Keep watching. एकदमै राम्रो प्रकारले चाहिँ पञ्चमुखी हिमालबाट आएको हिम खोला भनौँ न, हिम खोला देखिरहेको छ यहाँबाट, एकदमै सुन्दर छ।
यस्तो राम्रो छ, यस्तो राम्रो देखिन्छ यहाँबाट हिम नदी, एकदमै राम्रो प्रकारले आइरहेछ। आवाज चाहिँ केही सुनिँदैन होला खोलाको आवाजले। हेर्नुहोस् कति राम्रो सिन छ। यस्तो राम्रो यहाँ जुन चाहिँ स्वर्गबाट बगेको नदी भन्छ नि, त्यस्तै टाइपको चाहिँ नदी छ। यस्तो रमाइलो छ है। यात्रा एकदम रमाइलो छ, हेर्नु होला। अहिले हामी निकै 4 घन्टाको यात्रापछि चाहिँ यस्तो यो झरना भएको ठाउँमा, यस्तो झरना भएको ठाउँमा पर यस्तो सिन देखिन्छ। यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ।
ज्यादै कठिनाइ ठाउँमा हामी आइपुगेका छौँ है। त्यो अब हाम्रो यो माथि चाहिँ गुम्बा गर्न चाहिँ धेरै आएको छ, अब हाम्रो चुनौती धेरै छ।
हो, अब हामी निरन्तर यात्रामा छौँ, हेर्दै गर्नु होला।
हेलो,
हाम्रा गाउँला
यात्रा रमाइलो भइरहेछ।
ओ यात्रा रमाइलो भइरह जे होस्, अहिलेसम्म चाहिँ ठिकै छ होइन, एकदमसँगले।
ठिकै छ। यस्तो नदी छ, राम्रो नदी छ, हेर्नु होला। बावजुद पनि हामी चाहिँ यस्तो नदीमा छौँ, एकदमै रमाइलो छ। यात्रा निरन्तर छ, हेर्दै गर्नु। ठ्याक्कै यो नदी एक्सप्लोर गर्दा, यो हिम खोलाको एक्सप्लोर गर्दाखेरि चाहिँ 225 रुपियाँमा छापिँदाखेरि चाहिँ पछाडिपट्टि देखिएको हिमालको फेदबाट आएको हो यो। एकदमै सुन्दर छ। हामी निरन्तर निरन्तर यात्रामा छौँ। यता यस्तो नदी छ, गाह्रो गाह्रो अवस्था छ हिँड्दा, यस्तो सिन छ। हामी यो यस्तो हिलो बाटो बाटो हिँड्दैछौँ, जाँदैछौँ सिधै।
टाढो छैन नि
यस्तो छ यहाँ हिमाल। हजुर, एकदमै चिसो छ, हिँड्न गाह्रो छ। मेन भर्सेस वाइल्ड जसरी हिँड्नु परेछ, मेन भर्सेस वाइल्ड जसरी हिँड्नु परेछ बियर्स ग्यार्लीको पारामा। यहाँ यस्तो सिनहरू साथ
भाले।
हाम्रो दिल दाजु पनि अगाडि हिँड्दै हुनुहुन्छ, भन्नुहुन्छ केही कुरा।
ल ल ल ल,
यता तलबाट स्यासेर फ्याफा गर्दै तराईको मान्छे पनि हिँड्दैछन्, तल पनि छन् टोलीहरू। ल
यतापट्टि भोजपत्रको जङ्गल, यतापट्टि सुनपातीको घारी, दुइटै देख्छौँ यहाँ हामीले, दुइटै सिन छ। सिमीकोट बजार, उतापट्टि रानीवन, सबै सिनहरू देखिन्छ यहाँबाट। आऊ है, आऊ है, आऊ है, आऊ है, बिस्तारै। यस्तो बाटो हुँदै हुँदै आउँदैछौँ। अहिले चाहिँ हामी सिमीकोट, जुन चाहिँ नेपालको अग्लो सदरमुकाम, जसमा 2900 मिटर हाइटमा त्यो अवस्थित छ। त्यसपछि हामी माथि 45 मिटर मा पोखरी र लगभग 4000 मिटरमा चाहिँ गुम्बा रहेको छ। हामी अहिले 3800 मिटरको हाइटलाई पार गर्दै गर्दै त्यो गुम्बातर्फ लागिरहेका छौँ। झन्डै पुग्न आँटिसकेका छौँ।
3800 त तल थियो र
9जनाको टिम छ हाम्रो। 9जना हामी यात्रीहरू चाहिँ सिमीकोट नजिकै रहेको रानीवन भन्ने स्थानबाट चाहिँ बिहानै 5 बजे लगभग झिसमिसमै उठेर चाहिँ हिँडिसकेका छौँ। हाम्रो टिमका यात्रीहरू तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। हामी तपाईँहरूलाई सिन देखाउँदै, दृश्य देखाउँदै पञ्चमुखी हिमाल जुन चाहिँ 225 रुपियाँको नोटमा पछाडिपट्टि चाहिँ वीरेन्द्र राजाले चाहिँ छापेको थियो, त्यो कुरा हो। किरण आयो, यस्तो राम्रो छ, धप्प बल्ने। घाम आएपछि अलिक हिँड्नको लागि सहज भयो, हिँड्दैछौँ। एकदमै यात्राको क्रममा छौँ। पुगेपछि ठाउँको दृश्य देखाउनेछौँ। वाचिङ भोजपत्रको जङ्गल पनि छ, जुन चाहिँ पहिले पहिले परापूर्वकालमा सत्ययुगमा चाहिँ एकदमै लेख्ने प्रचलनमा आएको कुरा हामीले सुनेका छौँ। शिवजीलाई चाहिँ प्रसन्न पार्नको लागि पार्वतीले श्रावण महिनामा विशेष प्रकारले प्रेमपत्र चिठी लेखेको पनि प्रसङ्ग हामीले सुनेका छौँ।
हो
यहाँको स्थानीय बासिन्दाहरूको पनि भनाइ त्यही छ। अब हामी निरन्तर यात्रामा छौँ। तपाईँहरूलाई लामो भिडियो नबनाइकन छोटै तरिकाले हामीले सुनपाती, यो सुनपाती यसको केमा प्रयोग हुन्छ दाजु?
यो सुनपाती है कुरो, यो सुनपाती, यो सुनपाती हो। यो हाम्रो होम लगाउने होइन, पूजाहरूमा चाहिँ हामीले यो धुप, सुन धुप बाल्छौँ।
हो, लामा प्रजातिले चाहिँ विशेष रूपमा थाइल्यान्ड, हङकङ र विशेष ठुल्ठुला गुम्बा भएका देशहरूमा पनि लगेर चाहिँ त्यो एउटा धुपको रूपमा प्रयोग गर्ने प्रचलन रहेको चाहिँ छ।
मान जातिले पनि गुम्बाहरूमा, हाम्रो गुम्बाहरूमा पनि युज हुन्छ।
हाम्रो गुम्बाहरूमा पनि विशेष हामी स्वयम्भू स्तूपाहरू गएका छौँ।
हाम्रो
जस्तो बौद्धमा पनि जहिले धुपको बास्ना आइरहेको देख्छौँ।
देशीको बास्ना
यो सबै यही सुनपातीबाट चाहिँ भएको हो। हामी चाहिँ सिमीकोट जुन चाहिँ नेपालको अग्लो सदरमुकाम 2900 मिटर हाइटमा छ, त्यो देखिरहेको छ यहाँबाट। हामी यति माथि छौँ अहिले। पञ्चमुखी हिमाल चाहिँ लगभग हाम्रो 4500 मिटरदेखि अलिकति माथि 4600 4700 हुँदै हुँदै त्यहाँ चाहिँ 5वटा मुख भएको हिमाल छ, त्यो हामी जाँदैछौँ। अहिले थकित अवस्था, एकदमै थाकेको अवस्थामा चाहिँ रेस्ट गर्दैछौँ। ब्रेक 5 मिनट पसिना सुकाउनको लागि, साथै थकान मेट्नको लागि, किनभने हामी यस्तो हाइटमा हिँडेका थिएनौँ। एकदमै अल्टिट्युड भएको कारणले गर्दाखेरि श्वास प्रश्वासमा पनि समस्या आउने, स्यासा बढ्ने त्यस्तो अवस्था छ। अब हामी केही बेरमा पुग्नेछौँ। यतापट्टि जङ्गल सानो देखिन्थ्यो उताबाट, यहाँ चाहिँ एकदमै ठुलो छ। यतापट्टि हुनुहुन्छ हाम्रो सलमान खान। सलमान खानभन्दा कम हुनुहुन्न, नेपालको सलमान खान, एकदम एकदम हिरो।
ल रमाइलो।
अहिले चाहिँ गुम्बा देखिन लाग्छ यहाँ, त्यो माथि गुम्बा रहेछ। यस्तो गुम्बामा पुग्न पुग्न लाग्छ।
एकदम घाम लाग्छ, रमाइलो मौसम छ, उतापट्टि छहरा छ। यो भ्लगिङ एकदमै दुःख गरेर बनाइरहेको छौँ तपाईँहरूकै लागि। ठ्याक्कै घुम्न आइपुग्यो। यहाँबाट चाहिँ अब 1 घन्टामा लगभग हामी पञ्चमुखी हिमाल पुग्छौँ भन्ने स्थानीय बासिन्दाको भनाइ छ। यो गुम्बा यता माथि पञ्चमुखी हिमाल देखिन्छ। दाईहरू आएर यहाँ रेस्ट गरिरहनु भएको छ। हाम्रो 9जनाको टिममा सम्मिलित दाजुहरू। यहाँ चाहिँ धारा पनि छ। एकदमै कस्तो महसुस भइरहेको छ
हामी एकदम गाह्रो के अरे, अलिकति अगाडि अगाडि पाइला राखेर हेऱ्यो, आएर एकछिन यस्तो धेरै गाह्रो भइरहेको थियो, रिलिफ एकछिन रेस्ट गरिदियो।
परेको थियो, अझै घाम लागेको छ। अब हामी ठ्याक्कै त्यो माथिदेखि नै त्यो होइन, ठ्याक्कै यो डाँडाको जतिबाट त्यो माथि ठ्याक्कै त्यसैमा निस्किनु पर्छ, जानुपर्छ। पञ्चमुखीको त्यो पोखरी त्यहीँनिर छ।
किप वाचिङ गाइज, एकदम इन्जोय गर्नु होला है त।
यो पञ्चमुखी 1-1.5 घन्टा लाग्छ भनेर भनेको छ। अब जहाँसम्म हामी
हाम्रो नेपालको सलमान खान आउनुभयो, एकदमै हिरो स्टाइलमा। भनिदिनुहोस् के छ।
के अरे अहिले हामी
ठन्डैमा पर्ने के रे,
3 घन्टाको यात्रापछि चाहिँ
उकालो ठन्डै थियो होइन, त्यहाँबाट आएर हामी ठ्याक्कै यो गुम्बामा
पञ्चमुखी हिमालको हामी अब लगभग लगभग बेस क्याम्पतिर जस्तो आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हाम्रो लगभग 1.5 घन्टाको चाहिँ यात्रा बाँकी नै छ।
ओ स्याउ खपाटी स्याउ स्याउ।
अब यात्राको क्रममा हाम्रो यात्रीको सबैभन्दा अलिकति हेर्दाखेरि वृद्ध अवस्थाको अलिक नागरिक तर ह्यान्डसम एकदम, उहाँले के कुरो राख्नुहुन्छ ल?
अब हामी यो गुम्बाबाट चाहिँ यहाँबाट हाम्रो यो पञ्चमुखी हिमालहरू हाम्रो केही भागहरू देखिरहेको छ। अब यहाँबाट 1-1.5 घन्टा लाग्छ यहाँ हामी पुग्नलाई। सायद अब हामी एकछिन रेस्ट गरेर हामी अब यहाँबाट चाहिँ प्रस्थान हुन्छौँ।
अब हामी ज्येष्ठ नागरिक वृद्ध जो हुनुहुन्छ उहाँको कुरा सुन्छौँ, त्यसपछि बस्छौँ, एकछिन थकाइ मार्छौँ, त्यसपछि रमाइलो यात्राका साथमा एकदमै इन्जोयका साथ यहाँ गुम्बा पनि छ। यहाँ एकदम विशेष पकाएर खाने चुलोहरू देख्न सक्छौँ, यस्तो चुलोहरू बनाएर रहेछ, एकदमै यस्तो अवस्था छ। उकाली चढौँला ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। यो गीतको एकदमै झझल्को आउने मार्ग छ, रमाइलो छ। घाम पनि एकदम, हामी 5 बजे हिँडे तापनि अहिले घामको दर्शन यहाँ आएर भयो। एकदमै तातो न्यानो अवस्था छ, रमाइलो छ। हजुरहरू पनि सिनहरू हेर्नुहोला, इन्जोय गर्नुहोला यो भ्लगलाई, र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले भ्लग अपलोड गर्ने बित्तिकै हजुरहरूले चाहिँ प्राप्त गर्न सक्नुहोस्। Keep watching.
A few moments later.
भिडियोमा
पञ्चमुखी हिमालको यात्रा हाम्रो ब्रेक, सर्ट ब्रेक, स्याउ ब्रेक।
विशेष अब विश्वमै चर्चित एप्पल छ, हुम्लाको एप्पल भनेपछि नै एकदमै चर्चित छ। हामी यो धेरै प्रकारको यहाँ छन्, the golden स्याउ, त्यसपछि चक्लेटी स्याउहरू लिँदैछौँ सबैजनाले।
यति समयसम्म हजुरहरूले हाम्रो भ्लगलाई हेरेर साथ दिनुभयो। अब हामी पुरै ब्लग भिडियो अर्को पार्टमा लिएर आउनेछौँ। Stay tune, subscribe. पुरै हिमालसम्मको ट्रेकिङ ब्लग चाहिँ हामी पार्ट 2 मा लिएर आउँदैछौँ। सब्सक्राइब गरेर बस्नुहोला।
Yeah.